नमस्कार साथीहरू, सजिलो कोरियन टिचर युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत छ। आज हामीले कोरियन भाषाको नयाँ पाठ्यक्रममा आधारित च्याप्टर 7 का विभिन्न महत्त्वपूर्ण मिनिङहरू लिएर उपस्थित भएका छौँ। च्याप्टर 7 मा रहेको छ खेजल ग्वा नाल्सी ऋतु र मौसम भन्ने शीर्षकका विभिन्न महत्त्वपूर्ण मिनिङहरू लिएर आजको भिडियोमा हामी उपस्थित भएका छौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नुहोला भन्दै लागौँ अब विषयवस्तुतर्फ। सुरुमा रहेको छ, तपाईले देखिरहनु भएको छ खेजल। खेजल भनेको ऋतु, खेजल भनेको ऋतु, खेजल भनेको के त भन्दा ऋतु। त्यसैगरी नाल्सी रहेको छ। नाल्सी, नाल्सी भनेको मौसम, नाल्सी भनेको मौसम, नाल्सी भनेको के त भन्दा मौसम। अर्को रहेको छ नमु। नमु भनेको ज्यादै, नमु भनेको ज्यादै, नमु भनेको ज्यादै। अर्को रहेको छ अतेयो। अतेयो भनेको कस्तो छ, अतेयो भनेको कस्तो छ। त्यसैगरी अर्को रहेको छ फोम। फोम अर्को रहेको छ फोम भनेको वसन्त ऋतु। फोम भनेको के त भन्दा वसन्त ऋतु। अर्को रहेको छ एरुम। एरुम भनेको ग्रीष्म ऋतु, एरुम भनेको ग्रीष्म ऋतु। त्यसैगरी ख्यउल रहेको छ। ख्यउल भनेको हिउँद ऋतु, ख्यउल भनेको हिउँद ऋतु, ख्यउल भनेको हिउँद ऋतु। त्यसैगरी अर्को रहेको छ खाउल। हेर्नुहोस् त, खाउल भनेको शरद ऋतु, खाउल भनेको शरद ऋतु। त्यसैगरी अर्को रहेको छ छुप्ता। छुप्ता भनेको चिसो अथवा जाडो हुनु, छुप्ता भनेको चिसो अथवा जाडो हुनु। त्यसैगरी अर्को रहेको छ तातो तादा। हेर्नुहोस् त, तातो थादा भनेको न्यानो हुनु, तातो थादा भनेको न्यानो हुनु। अर्को रहेको छ सिवन हादा। सिवन हादा भनेको के त भन्दा शीतल हुनु, सिवन हादा भनेको शीतल हुनु। अर्को रहेको छ छागप्ता। छागप्ता भनेको चिसो हुनु, छागाप्ता भनेको चिसो हुनु। त्यसैगरी तुगप्ता रहेको छ। तुगप्ता भनेको तातो हुनु, तुगप्ता भनेको तातो हुनु। अर्को रहेको छ यङ अ। यङ अ भनेको अङ्ग्रेजी भाषा। यङ भनेको अङ्ग्रेजी, अ भनेको भाषा। यङ अ भनेको अङ्ग्रेजी भाषा। हानगुक अ भनेको कोरियन भाषा भए जस्तै यङ अ भनेको कोरियन भाषा। त्यसैगरी अर्को रहेको छ अमी। हेर्नुहोस् त, अमी भनेको के रहेछ त भन्दा शब्दको अन्त्य। अमी भनेको शब्दको अन्त्य। फाकुदा रहेको छ। हेर्नुहोस् त साथीहरू, फाकुदा। फाकुदा भनेको परिवर्तन गर्नु, फाकुदा भनेको परिवर्तन गर्नु। अर्को रहेको छ थप्ता। थप्ता भनेको गर्मी हुनु, थप्ता भनेको गर्मी हुनु, थप्ता भनेको गर्मी हुनु। अर्को रहेको छ फाकुइदा। फाकुइदा भनेको परिवर्तन गरिनु, फाकुइदा भनेको परिवर्तन गरिनु। फाकुदा भनेको परिवर्तन गर्नु, फाकुइदा भनेको परिवर्तन गरिनु। त्यसैगरी अर्को रहेको छ छाप्ता। हेर्नुहोस् त, छाप्ता भनेको पक्राउ गर्नु अथवा समाउनु, छाप्ता भनेको पक्राउ गर्नु अथवा समाउनु। त्यसैगरी अर्को रहेको छ छप्ता। हेर्नुहोस् त, छाप्ता भनेको समाउनु अथवा पक्राउ गर्नु, छाप्ता भनेको समाउनु अथवा पक्राउ गर्नु रहेको छ भने छप्ता भनेको पट्याउनु रहेको छ, छप्ता भनेको पट्याउनु रहेको छ। त्यसैगरी छुप्ता रहेको छ। हेर्नुहोस् त, छुप्ता भनेको साँघुरो हुनु, छुप्ता भनेको के त भन्दा साँघुरो हुनु, छुप्ता भनेको साँघुरो हुनु। इप्ता भनेको लुगा लगाउनु, इप्ता भनेको लुगा लगाउनु, याद गर्नुहोला। इप्ता भनेको लुगा लगाउनु। त्यसै गरी ए याक रहेको छ। हेर्नुहोस् त, ए याक भनेको के रहेछ त? बुकिङ। ए याक भनेको बुकिङ, ए याक भनेको बुकिङ। त्यसै गरी ए सुप रहेको छ। ए सुप भनेको पूर्व तयारी। कुनै पनि कुरा गर्नुभन्दा अगाडि गर्ने जुन तयारी हुन्छ त्यसलाई चाहिँ कोरियन भाषामा ए सुप भनिँदो रहेछ। हेर्नुहोस् त, ए सुप भनेको पूर्व तयारी, ए सुप भनेको पूर्व तयारी। त्यसै गरी अर्को रहेको छ सेरे। हेर्नुहोस् त, सजिलो छ। सेरे भनेको पाप पखाल्ने संस्कार। सेरे भनेको पाप पखाल्ने संस्कार। सेरे भनेको के रहेछ त साथीहरू? पाप पखाल्ने संस्कार रहेछ। त्यसै गरी खेरान रहेको छ। हेर्नुहोस् त, खेरान भनेको अन्डा, खेरान भनेको अन्डा, खेरान भनेको अन्डा। त्यसै गरी छिहे रहेको छ। छिहे भनेको बुद्धि। छिहे भनेको के रहेछ त? बुद्धि। छिहे भनेको बुद्धि। त्यसै गरी अर्को रहेको छ उनहे। उनहेङ भनेको ब्याङ्क हुन्थ्यो हैन, उनहे भनेको चाहिँ योगदान अथवा गुण भन्ने तपाईले बुझ्नुहोला। उनहे भनेको योगदान अथवा गुण भनेर बुझ्नुहोला। त्यसै गरी अर्को रहेको छ नाल्सिगा माक्ता भनेको मौसम सफा हुनु। नाल्सिगा माक्ता भनेको मौसम सफा हुनु। नाल्सिगा माक्ता भनेको मौसम सफा हुनु। नाल्सिगा भनेको मौसम, माक्ता भनेको सफा हुनु। नाल्सिगा माक्ता भनेको मौसम सफा हुनु। त्यसै गरी यता रहेको छ हेर्नुहोस् त, नाल्सिगा हुरिदा भनेको मौसम खराब हुनु। नाल्सिगा हुरिदा भनेको मौसम खराब हुनु। नाल्सिगा माक्ता भनेको मौसम सफा हुनु थियो भने नाल्सिगा हुरिदा भनेको मौसम खराब हुनु। त्यसै गरी नुनी ओदा, हेर्नुहोस् त, नुनी ओदा भनेको हिउँ पर्नु, नुनी खुछिदा भनेको हिउँ रोकिनु है। नुनी ओदा भनेको हिउँ पर्नु, नुनी खुछिदा भनेको हिउँ रोकिनु। त्यसै गरी अर्को रहेको छ नाल्सिगा छोदा भनेको मौसम राम्रो हुनु। नाल्सिगा छोदा भनेको मौसम राम्रो हुनु। नाल्सिगा छोदा भनेको मौसम राम्रो हुनु। नाल्सिगा नापुदा भनेको के रहेछ त? मौसम खराब हुनु। नाल्सिगा नापुदा भनेको मौसम खराब हुनु। नाल्सिगा नापुदा भनेको मौसम खराब हुनु। नापुदा भनेको खराब हुनु, नाल्सिगा भनेको मौसम, नाल्सिगा नापुदा भनेको मौसम खराब हुनु। त्यसै गरी अर्को रहेको छ, विशेष ध्यान दिएर हेर्नुहोला, फिगा ओदा। हेर्नुहोस् त, फिगा ओदा भनेको पानी पर्नु। फिगा ओदा भनेको के रहेछ त? पानी पर्नु। अर्को रहेको छ फिगा खुसिदा। फिगा खुसिदा भनेको पानी रोकिनु। फिगा ओदा भनेको पानी पर्नु। फिगा ओदा भनेको पानी पर्नु। फिगा खुसिदा भनेको पानी रोकिनु। नोदा रहेको छ। नोदा भनेको राख्नु। नोदा भनेको राख्नु। नोदा भनेको के रहेछ त? राख्नु। त्यसै गरी अर्को रहेको छ थानसुनी। हेर्नुहोस् त, थानसुनी भनेको के रहेछ? सामान्यता। थानसुनी भनेको सामान्यता। थानसुनी भनेको सामान्यता। त्यसै गरी फुजङ हादा रहेको छ। फुजङ हादा भनेको सकारात्मक हुनु। फुजङ हादा भनेको सकारात्मक हुनु। फुजङ हादा भनेको सकारात्मक हुनु। त्यसै गरी अर्को रहेको छ खुरम। हेर्नुहोस् त, खुरम भनेको त्यसो भए भन्ने रहेछ है। खुरम भनेको त्यसो भए। खुरेस भनेको त्यसैले थियो, हामीले पढेका थियौँ। खुरम भनेको त्यसो भए। त्यसै गरी अर्को रहेको छ फेल्लो। फेल्लो भनेको के रहेछ त साथीहरू? फेल्लो भनेको ख्वासे रहेछ, ए सरी खासै है त। फेल्लो भनेको खासै, फेल्लो भनेको खासै भन्ने जुन अर्थ हुन्छ, फेल्लो भनेको खासै भनेर तपाईले बुझ्नुहोला। त्यसै गरी अर्को रहेको छ छङमाल। हेर्नुहोस् त, छङमाल भनेको साँच्चै, छङमाल भनेको साँच्चै रहेछ। छङमाल भनेको साँच्चै। मानी, मानी भनेको धेरै, मानी भनेको धेरै, मानी भनेको धेरै। त्यसै गरी अर्को रहेको छ खुगे छोगेत सयो। खुगे छोगेत सयो भनेको त्यो राम्रो हुन्छ। खुगे छोगेत सयो, खुगे छोगेत सयो भनेको त्यो राम्रो हुन्छ भन्ने रहेछ। त्यसै गरी अर्को रहेको छ तुर्यसान भनेको, तुर्यसान भनेको स्पष्ट अथवा प्रष्ट। तुर्यसान भनेको स्पष्ट प्रष्ट, तुर्यसान भनेको स्पष्ट अथवा प्रष्ट भनेर बुझ्नुहोला। फतकुत भनेको चेरी फुल रहेछ। हेर्नुहोस् त, फतकुत भनेको चेरी फुल भनेर तपाईले बुझ्नुहोला। फतकुत भनेको चेरी फुल। त्यसै गरी अर्को रहेको छ यङसान होन। हेर्नुहोस् त, यङसान होन भनेको बौद्ध धर्मावलम्बीहरूको पूजा गर्ने संस्कार। यङसान होन भनेको बौद्ध धर्मावलम्बीहरूको पूजा गर्ने संस्कार। त्यसै गरी अर्को रहेको छ कोची फिदा। हेर्नुहोस् त, कोची फिदा भनेको फुल फुल्नु, कोची फिदा भनेको फुल फुल्नु। त्यसै गरी अर्को रहेको छ यङछी। यङछी भनेको दृश्य, यङछी भनेको दृश्य भनेर तपाईले बुझ्नुहोला। त्यसै गरी अर्को रहेको छ साथीहरू छाङमा भनेको वर्षाको मौसम। छाङमा भनेको वर्षाको मौसम, वर्षात हुने समय, त्यो मौसमलाई चाहिँ तपाईले छाङमा भनेर बुझ्नुपर्ने हुन्छ। छाङमा भनेको वर्षाको मौसम। त्यसै गरी अर्को रहेको छ मुतउई। मुतउई भनेको उच्च तापक्रम। मुतउई भनेको उच्च तापक्रम। मुदउई, मुदउई भनेको यहाँ द हुनुपर्ने त भएछ। मुदउई भनेको उच्च तापक्रम, मुदउई भनेको उच्च तापक्रम भनेर तपाईले बुझ्नुहोला। त्यसै गरी अर्को रहेको छ खेग्वान। हेर्नुहोस् त, खेग्वान भनेको उपत्यका, खेग्वान भनेको उपत्यका। सोदोग्वान भनेको राजधानी थियो, तपाईले कतिको याद गर्नुभएको छ? सोदोग्वान भनेको राजधानी थियो। खेग्वान भनेको, खेगोन भनेको ग्वान होइन है साथीहरू, गोन। खेगोन भनेको उपत्यका रहेछ, खेगोन भनेको उपत्यका। त्यसै गरी अर्को रहेको छ ह्युगेरुल तनादा। ह्युगेरुल तनादा भनेको बिदामा निस्कनु, ह्युगेरुल तनादा भनेको बिदामा निस्किनु। त्यसै गरी अर्को रहेको छ, अर्को के रहेको छ भन्दाखेरि एल्दे याङ्रो। एल्दे याङ्रो, एल्दे याङ्रो भनेको अति गर्मी रात। एल्दे याङ्रो भनेको अति गर्मी रात। एल्दे यारो, एल्दे यारो भनेको अति गर्मी रात भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। एल्दे यारो, एल्दे यारो भनेर तपाईले अति गर्मी रात भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ, अर्को के रहेको छ भन्दाखेरि छामुल। हेर्नुहोस् त, छामुल, छामुल सलछिदा। छामुल सलछिदा भनेको सुत्न समस्या हुनु। छामुल सलछिदा, सामुल छलसिदा भनेको सुत्न समस्या हुनु। छामुल सलछिदा भनेको सुत्न समस्या हुनु। त्यसै गरी अर्को रहेको छ इअजिदा। इअजिदा भनेको जोडिनु, इअजिदा भनेको जोडिनु, इअजिदा भनेको जोडिनु। त्यसै गरी अर्को रहेको छ यङ यङ सेक सेक। हेर्नुहोस् त, यङ यङ ह्याङ सेक सेक, यङ ह्याङ सेक सेक भनेको रङ्गीन हुनु अथवा विविधता भनेर बुझ्नुहोला। ह्याङ ह्याङ सेक सेक भनेको रङ्गीन अथवा विविधता भनेर बुझ्नुहोला। ह्याङ ह्याङ सेक सेक भनेको रङ्गीन अथवा विविधता भनेर बुझ्नुहोला। त्यसै गरी अर्को रहेको छ खोप्ता। खोप्ता भनेको सुन्दर हुनु, खोप्ता भनेको सुन्दर हुनु भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। खोप्ता भनेको के रहेछ त साथीहरू?
सुन्दर हुनु रहेछ। त्यसै गरी यहाँ देखिरहनु भएको छ मूलदुदा भनेको रङ्गिनु, मूलदुदा भनेको रङ्गिनु, मूलदुदा भनेको रङ्गिनु। त्यसै गरी अर्को रहेको छ थन फुङ। थन फुङ भनेको पातले रङ फेर्नु, थन फुङ भनेको पातले रङ फेर्नु, थन फुङ भनेको पातले रङ फेर्नु। त्यसै गरी सान रहेको छ, हेर्नुहोस् त, सान भनेको के रहेछ त? सान भनेको पहाड, सान भनेको पहाड। त्यसै गरी उन्दोङ हुई भनेको क्लब, उन्दोङ हुई भनेको क्लब, उन्दोङ हुई भनेको क्लब। त्यसै गरी अर्को रहेको छ छुक्जे, छुक्चे है त साथीहरू, यहाँ जे भएछ, छुक्चे भनेको पर्व, छुक्चे भनेको पर्व, छुक्चे भनेको पर्व। त्यसै गरी एल्लिदा भनेको खोल्नु, सञ्चालन गर्नु, एल्लिदा भनेको खोल्नु, सञ्चालन गर्नु, एल्लिदा भनेको खोल्नु, सञ्चालन गर्नु, एल्लिदा भनेको खोल्नु, सञ्चालन गर्नु। त्यसै गरी अर्को रहेको छ नेरेगादा। नेरेगादा भनेको झरेर जानु अथवा तल जानु, नेरेगादा भनेको झरेर जानु अथवा तल जानु। त्यसै गरी अर्को रहेको छ छङदो। हेर्नुहोस् त, छङदो भनेको के रहेछ? जति। छङदो भनेको के रहेछ? जति। छङदो भनेको जति। खाममुल भनेको नदीको पानी। हेर्नुहोस् त, खाममुल भनेको नदीको पानी, खाममुल भनेको नदीको पानी। अल्दा भनेको जम्नु, अल्दा भनेको जम्नु, अल्दा भनेको जम्नु, अल्दा भनेको जम्नु। त्यसै गरी अर्को रहेको छ हेङसाङ भनेको घटना पुरस्कार। ह्याङसाङ, ह्याङसाङ भनेको घटना पुरस्कार। ह्याङसाङ भनेको घटना पुरस्कार। त्यसै गरी छिदे रहेको छ। छिदे भनेको के रहेछ त साथीहरू? छिदे भनेको क्षेत्र, छिदे भनेको क्षेत्र। सुखी रहेको छ, हेर्नुहोस् त, सुखी भनेको स्की खेल, सुखी भनेको स्की खेल, सुखी भनेको स्की खेल। त्यसै गरी अर्को रहेको छ सुगे थुबोदु भनेको स्केटिङ बोर्ड रहेको छ। सुगे थुबोदु भनेको स्केटिङ बोर्ड, सुगे थुबोदु भनेको स्केटिङ बोर्ड। त्यसै गरी अर्को रहेको छ सुफोछु। सुफोछु भनेको स्पोर्ट अथवा खेल, गेम जे भनेर बुझ्दा पनि हुन्छ। सुफोछु भनेको स्पोर्ट भनेर बुझ्नुहोला। खिवन भनेको तापक्रम, खिवन भनेको तापक्रम। त्यसै गरी ओन्दो पनि रहेछ है त। खिवन अथवा ओन्दो भनेको तापक्रम भनेर बुझ्नुहोला। खात्ता भनेको उस्तै हुनु, खात्ता भनेको उस्तै हुनु, खात्ता भनेको उस्तै हुनु। इयामी हादा भनेको कुराकानी गर्नु, इयागी हादा भनेको कुराकानी गर्नु, इयागी हादा भनेको कुराकानी गर्नु। त्यसै गरी फोजङ रहेको छ। फोजङ भनेको नकारात्मक, फोजङ भनेको नकारात्मक भनेर बुझ्नुहोला। त्यसै गरी ए ह्याङ रहेको छ। ए ह्याङ, ए ह्याङ भनेको भ्रमण, ए ह्याङ भनेको भ्रमण, ए ह्याङ भनेको के रहेछ त भन्दा भ्रमण रहेछ। त्यसै गरी अर्को रहेको छ खत्ता। खत्ता भनेको हिँड्नु, खत्ता भनेको हिँड्नु। त्यसै गरी अर्को रहेको छ सिगानी थुल्दा भनेको समय लाग्नु, सिगानी थुल्दा भनेको समय लाग्नु। अर्को रहेको छ खन्न खादा भनेको पार गर्नु, खन्न खादा भनेको पार गर्नु, खन्न खादा भनेको पार गर्नु। त्यसै गरी अर्को रहेको छ खल्लिदा। खल्लिदा भनेको पनि समय लाग्नु र अल्झिनु भन्ने पनि हुन्छ है त। खल्लिदाको चाहिँ खल्लिदा भनेको समय लाग्नु र अल्झिनु भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ खाम्छी चिगे भनेको तातो ग्रेभीको सुप, खाम्सी चिगे भनेको तातो ग्रेभीको सुप भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ छोसिमादा। छोसिमादा भनेको होसियार अथवा सावधान हुनु, छोसिमहादा भनेको होसियार हुनु, छोसिमहादा भनेको होसियार हुनु। छनछनी भनेको बिस्तारै, पाल्ली पाल्ली भनेको छिटो छिटो भनेर तपाईँले बुझ्नु भएको छ, पाल्ली भनेको छिटो, त्यसै गरी छनछनी भनेको बिस्तारै।
अर्को रहेको छ मासिप्ता भनेको मिठो हुनु। मासिप्ता भनेको मिठो हुनु। मासिप्ता भनेको मिठो हुनु। अर्को रहेको छ छक्ता भनेको कम हुनु र लेख्नु पनि हुने रहेछ। छक्ता भनेको कम हुनु र लेख्नु पनि। छक्ता भनेको कम हुनु, लेख्नु। त्यसै गरी फिसादा रहेको छ। फिसादा भनेको महँगो हुनु, सादा भनेको सस्तो हुनु भनेर पढ्नु भएको छ। त्यसै गरी फिसादा भनेको महँगो हुनु हुने रहेछ। त्यसै गरी अर्को रहेको छ छौम। हेर्नुहोस् त, छउम भनेको पहिलो पटक, छउम भनेको पहिलो पटक। त्यसै गरी खोह्याङ रहेको छ। खोह्याङ भनेको जन्मस्थान, खोह्याङ भनेको जन्मस्थान। अर्को रहेको छ ख्याङ हम हादा भनेको अनुभव गर्नु। ख्याङ हम हादा भनेको अनुभव गर्नु। ख्याङ हम हादा भनेको अनुभव गर्नु। त्यसै गरी अर्को रहेको छ कामचाक नोल्लादा। कामचाक नोल्लादा भनेको अचम्मित हुनु। कामचाक नोल्लादा भनेको अचम्मित हुनु। अर्को रहेको छ छाजु। छाजु भनेको प्राय। छाजु भनेको प्राय भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। अर्को रहेको छ फेनवा भनेको परिवर्तन। फेनवा भनेको परिवर्तन। फेनवा भनेको परिवर्तन। याउई भनेको बाहिर। याउई भनेको बाहिर। छुमुन भनेको अर्डर। छुमुन भनेको अर्डर। त्यसै गरी खेसुक रहेको छ। खेसुक भनेको लगातार अथवा निरन्तर भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। खेसुक भनेको लगातार। त्यसै गरी फादा भनेको समुद्र। फादा भनेको समुद्र। सुयङ हादा भनेको पौडी खेल्नु। सुयङ हादा भनेको पौडी खेल्नु। अर्को रहेको छ इल्गी एबु। इल्गी एबु भनेको मौसम पूर्वानुमान। इल्गी एबु भनेको मौसम पूर्वानुमान अथवा मौसम रिपोर्ट भनेर इल्गी एबु भनेर बुझ्नुपर्ने हुन्छ। इल्गी एबु भनेको के त भन्दा मौसम पूर्वानुमान अथवा मौसम रिपोर्ट भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अन्तिममा रहेको छ उसान। हेर्नुहोस् त, उसान भनेको छाता। उसान भनेको छाता। योभन्दा अगाडि पनि पढ्नु भएको थियो। उसान भनेको के रहेछ त छाता। हवस् त साथीहरू, आजको लागि कोरियन भाषाको नयाँ पाठ्यक्रममा आधारित च्याप्टर 7 का विभिन्न महत्त्वपूर्ण मिनिङहरू प्रस्तुत गर्यौं। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसका लागि धन्यवाद। र आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा आफ्ना प्रतिक्रियाहरू लेख्नुहोला। र अहिलेसम्म हाम्रो सजिलो कोरियन टिचर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, ताकि अन्य भिडियोहरू पनि सजिलै तपाईसँग पुग्न सकुन् र तपाईले सजिलै मिनिङहरू सिक्नको लागि सहजता हुनेछ। हुन्छ, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। आजको लागि बिदा हुन्छु। नमस्कार।